चाइनाबाट लिएर आउनुभयो। ए काउली बन्दा हाले यहाँ।
काउली बन्दा
कोरिएन्डर।
कोरिएन्डर है यो।
हेलो गाइस, आज हामी खेतमा गएर गोडमेल गर्छौँ।
हेर्दै गर्नुहोला हाम्रो ब्लग। हामी चाहिँ रेडी भइसकेका छौँ।
अनि मेरो दाइ चाहिँ अलिक मुरी पुग्नु भइसकेको छ।
सानो भाइलेको चाहिँ क्ले आर्ट के हो कान्छ यो?
Clay art bag.
के यसको नाम? नेक्लेस हो?
यी हेर्नु, यी यहाँबाट यो बाँधिन्छ यो नेक्लेस यस्तो गरेर।
ए ल।
हेलो।
त्यसै गरी तपाईँहरूले चाहिँ यहाँ गाई चरिरहेको देख्न सक्नुहुन्छ भने अब हामी तपाईँलाई लैजाँदैछौँ हाम्रो करेसाबारीमा।
मम्मी 2000।
पशुपतिको बाँदर र मेरो दुईटा छोराहरूमा एउटै कुराको कमी छ, त्यो हो एउटा पुच्छार।
पुच्छर
के को कमी छ अरे सानो?
पुच्छर तोरी तोरी
फेरि है यस्तो मजाले तोरी फुलिरहेको छ, तर मेरो तरकारी चाहिँ पोहोर एकदमै राम्रो हुन्थ्यो।
काउली
यो वर्ष चाहिँ धेरै चिसो भएको कारणले यो चाहिँ चम्सुरको सागको बकुल्ला यस्तो भएको छ।
किनभने मम्मी
अब उता सुपको साग झरेको, सुपको सागभन्दा बढी चाहिँ झार आइसकेको छ अब यो। अनि त्यसै गरी यता चम्सुर अनि पालुङ्गो, अब यो बारीमै ढुसी पलाइसकेको छ चिसोले। देख्न सक्नुहुन्छ यहाँको माहौल अहिलेको म तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेको छु। अब साग सारेको यी सबै साग मरिसक्यो, एउटा मात्रै राम्रो भएको छ। मार्फा साग जमाएको, रोप्नै नपर्ने डिस्टेन्समा उम्रिएको छ। केराउ ठिकै ठिकै छ, तर मुसाले खाइदिएर अलि टुप्पो खाएको छ। मैले चाइनिज साग रोपेको, यो पनि खासै राम्रो भएको छैन यो वर्ष, त्यति राम्रो छैन मेरो तरकारी। यता साग, त्यसै गरी यता मेथीको साग देख्न सक्नुहुन्छ तपाईँहरूले भने। यतातिर मुला चाहिँ राम्रै भयो अहिलेसम्म। सुपको साग चाहिँ यहाँ पनि छ है, यति सानो छ, सानो सानो चम्सुरको साग रोपेको यस्तै यहीँ मरेर बस्यो, यहीँ मरेर। यहाँ चाहिँ देख्न सक्नुहुन्छ गाजर, त्यसै गरी चाइनिज साग त्यतातिर।
ए भागो भागो,
यहाँ नि चम्सुरकै साग हो, चम्सुरको साग मिठो हुन्छ भनेर रोपेको यस्तो हालतमा छ। एकदमै राम्रो भएको चाहिँ देख्न सक्नुहुन्छ। धनियाँको पत्ता चाहिँ एकदमै राम्रो भएको छ। अब टिपेर खाँदा पनि मिल्ने मिल्ने लागिसकेको छ। यतापट्टि चाहिँ मैले के छर्या पहेँलो गेडा थियो छर्दा यस्तो हालतमा छ। मुला छ, पालुङ्गो, अनि भने गाजर पनि उम्रिएर बसिरहेको छ।
मेरो गाजर चाहिँ खै फले, खै गाजर फल्यो, ओइ गाजर फल्यो।
अनि अब तपाईँहरूलाई म लिएर जाँदैछु मुख्य आजको आकर्षणतिर। अनि यो मेरो छोराले चाहिँ यो मस्टार्डको रुख लिएर आएर रोपेको अरे, यो अस्तिदेखि रोपेर दिनदिनै हेरिरह है। अब यो सर्नु त सर्दैन होला। अनि म खास आज चाहिँ यहाँ किन आएको यो करेसाबारीमा भनेपछि आफ्नै करेसाबारीमा आउनुको मुख्य उद्देश्य भनेको यो काउलीहरूले चाहिँ अलि मल नपुगे नपुगे जस्तो गरे क्या।
हामी
अब यिनलाई चाहिँ म अब यो मल हालेर गोडिदिन्छु। खासमा अब यो चाहिँ चिनी मल हो, खासमा मल हालेर गोड्न त नहुने हो, तर हाम्रो सासु बजैको 72 वर्षको एक्सपिरियन्समा काउलीमा मल नहाले फल्दैन भन्ने अर्डर आयो आज सर्वोच्चबाट। त्यही अनुसार म चाहिँ अर्ग्यानिक फलाउँ भन्ने त पक्षतर्फ थिएँ, तर यो काउलीहरूले नि मलै खोजेको चाहिँ अहिलेसम्म सरेर मात्र बसेको अवस्था छ। त्यही भएर अब यो एक्सपिरियन्सले पनि कहिलेकाहीँ काम गर्छ भनेर अब मल हालेर गोड्न गइरहेको छु। हेर्दै गर्नुहोला हाम्रो च्यानल। अब हामी चाहिँ यिनीहरूलाई चाहिँ खानेकुरा दिन गइरहेका छौँ। अब के गर्ने, यस्तै यस्तै छ। अलिकति मल नहालिकन यसले पनि रूप परिवर्तन गर्न मानेन, त्यही भएर मैले चाहिँ यिनीहरूलाई चाहिँ अलिकति खुवाउने कुरा ल्याइदिएको छु आज। अब यो खाएपछि यिनीहरूको रूप फेरिन्छ। मर्दैन होला नि, मऱ्यो भने त बर्बादै भइहाल्यो नि। पुर्ने काम गर्छौँ है त्यो मललाई। अनि यसरी नै अरू अरू अब यो साग टुप्पोबाट पलायो भने जस्तो रोप्न पाएन, फुलिसक्यो के। यो खेतीपाती पनि हुन छोड्यो अब मेरो। अब ठिकै छ, यो मललाई मैले यस्तो गरेर गर्छु।
ए मलाई नदेखाउ। वा कति राम्रो तोरीहरू भयो। 3, 2, 1 go।
यसरी आफै रोपौँ अर्ग्यानिक खाम भन्नुहुन्थ्यो, क्यानी विकासी मल हालिरहेको छु, तर अब नहाले त फल्दै फल्दैन के अरे त है। खासमा त मलाई मल हाल्न मन थिएन नि, फल्नै खोजेन, फल्न त पऱ्यो के अरे होइन।
मैले एकैछिन मेरो छोरालाई एकछिन भिडियो बनाइदेऊ भनेको उसले मोबाइल पाएको बेला देख्न सक्नुहुन्छ। यसरी चाहिँ 360 हो कि के हो यो एङ्गलमा भिडियो खिचेर बसिरहेको रहेछ।
अच्छा।
भाइले हेर्न आमाको मोबाइलमा।
त्यसै गरी मेरो सानो छोरा फेरि माथिल्लो घरमा अर्को आमा हुनुभएको थियो, उहाँ गएर मोबाइल मागेर भिडियो फोटो खिचिदिरहेको छ, देख्न सक्नुहुन्छ। आजभोलिको बच्चा कति एक्टिभ कि हेर्नु त, उसले आमालाई गएर गफ हानेर फोटो खिचिदिरह। हेर्नु न, खिचिसकेपछि फेरि मैले यस्तो फोटो निकालिदिएँ भनेर देखाउन गइरहेको छ।
अनि यताबाट आउँदैन तोरीबारीको बाबुले पो बना।
यताको खिच्ने, त्यहाँको भिडियो आउँदो रहेछ, त्यहाँ भिडियो अप्सन आउँदो रहेछ, यो टिकटकमा हाल्न मिल्छ।
हो।
आधासम्म काम भइसकेको छ गाइस।
अनि मम्मीलाई यति खुवाउनु परेको छु गाइस।
अनि मेरो सानो छोरीले हेल्प गरे छैन गाइस। रोपेको साग पनि अत्यधिक चिसोको कारणले चाहिँ यसरी टुक्रिएर गइरहेको छ। काउलीको बिरुवा पनि त्यस्तै हालतमा छ। गाइस आज चाहिँ म मेरो दुईजना छोराहरूलाई हाम्रो बारीमा लगाएको तरकारीको नाम सोध्ने छु।
हेलो।
हेरौँ हेरौँ दुईजना मध्ये कसले चाहिँ कतिवटाको नाम भन्न सफल हुनुहुन्छ। Let's start. कोबाट स्टार्ट गर्ने हो?
दाइ।
दाई। ल दाई प्लिज कम here. नाम के हो यो? त्यसको नाम त्यो रुख रुख जस्तो।
यसको यो त मलाई थाहा भएन।
ल सानो भाइ, उयो रुखको नाम के हो?
यो बकुल्ला।
अनि यहाँ के छरेको यो?
चाम्सो।
यो सुप है।
सुप।
अनि यता
कता?
यहाँ
यहाँ।
चम्सुर र पालुङ्गो। ल आऊ, यो ट्रीहरू सानो सानो केरा हो।
कुन? केरा हो।
भेरी नाइस, मनपर्छ। अनि यो के हो? यो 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 यो
यो रेडिस।
मुला।
मुला।
अनि यो के हो? यो यो यो
यो
चाइनिज साग।
चाइनिज। चाइनाबाट लिएर आउनुभयो।
यो के हो? यो तरकारी बारीमा यो के हो?
सबैको। ए काउली बन्दा हाले यहाँ।
काउली बन्दा ब्रोकाउली है। तिमीलाई कुन तरकारी फेभरेट हो तिम्रो?
मेरो अब राजमा।
कुन तरकारी? हजुर राजमा पो हो, मैले त यहाँ राजमा लाखाइन त।
राजमा।
अनि यो के हो बेबी? यो हेर कस्तो हरियो भएको, कति राम्रो।
कोरिएन्डर।
कोरिएन्डर है। यो चम्सुर।
धनियाँ।
उ त्यहाँ के छ रहेछ मैले?
यो यस्तो गाजर।
गाज। अनि यो चम्सुर चाहिँ गइसक्नु भएको छ यहाँ चाहिँ। भने मेरो छोरा चाहिँ अर्कोले चाहिँ पुरा भाइले नाम मिलायो भनेर।
मलाई यो थाहा।
अनि यो के हो बेबी? यो मेथी।
मेथी।
मेथीको साग कस्तो हुन्छ
मलाई थाहा, मिठो।
हजुर? फाइनल्ली हामीले चाहिँ यति चम्सुर टिप्न सफल भयौँ। त्यसै गरी हाम्रो चाहिँ यहाँनिर खोले साग पनि एकदम राम्रो हुँदै हुँदै गइरहेको छ। फाइनल्ली गोडिसकेपछि मेरो काउली बन्दाले चाहिँ यस्तो रूप लिइसक्नु भएको छ। म अपडेट दिँदै गर्नेछु, कृपया हेर्दै गर्नुहोला। भन्दै अहिलेलाई भने बाई बाई। मेरो हात।